उहाँहरूले घुम नओढेको समयमा मेघहरू नवर्सिनु हात्ती सुँडेको नाम भएर उहाँहरूको साथमा छाता नभएको क्षणमा बादलहरू तिमीहरूले छोप्नु सूर्यलाई र उहाँहरूमा शीतल भएको अनुभूति दिलाउनु। चस्माहरू नभएको अवस्थाहरूमा उहाँहरू रहनुहुँदा बतास तिमीले धुलाहरू नउडाउनु। उहाँहरूको आँखा बिजाउँदा मेरो मनमा काँडा बिजेको अनुभव हुन्छ। छातीमा 6 इन्चको किलो ठोकिँदा जति पीडा उत्पत्ति हुन्छ त्यति नै पीडा मैले भोगेको मलाई अनुभूति हुन्छ। उहाँहरूले तिमीहरूलाई तर्न खोज्दा खोलाहरू तिमीहरूले नबोक्नु बाढीहरू। उहाँहरूमध्ये जोसुकैलाई पनि तिमीहरूले बगायौ भने मेरो वासस्थान बगेको मलाई अनुभव हुन्छ। मनले असह्य वेदना भोगेको प्रतीति हुन्छ। मेरा आँखाहरूमा पनि आउनेछन् बाढीहरू। यसैले खोलाहरू मलाई हेर्नु र उहाँहरूले तिमीहरूलाई तर्न खोज्दा झुक्किएर पनि नबोक्नु बाढीहरू। उहाँहरू मेरा मात्र सम्पत्ति हुनुहुन्न र यस देशको मात्रै पनि पुँजी हुनुहुन्न। सारा संसारको सम्पत्तिको जगेर्ना जसरी भए पनि सबैले गर्नुपर्छ। हिउँदका अत्यन्तै चिसा दिनहरूमा कति प्यारा लाग्छन् सूर्यका किरणहरू। उहाँहरू जुन गाउँमा बास बस्नुहुन्छ, एक रात बस्नुहुन्छ अथवा लामो अवधिको माग लिएर बस्नुहुन्छ, जाडोको समय भए घुरहरू बनाइदिनु गाउँहरूले। जारन छैन र वनकसको लागि बुझाउनु अनिवार्य छ भने अर्थाभावमा जारन लिन सकिँदैन भने बन्चरो प्रदर्शन गरेर जारन लिने जोखिम उठाउनु। यदि बन्चरोले मात्रै जारन लिन सकिँदैन भने गाउँहरू तिमीहरूले उठाउनु आफूसँग भएका घरेलु हतियारहरू। उहाँहरूलाई जाडोले सताउने अवसर कुनै हालतमा पनि प्राप्त गर्नुहुन्न। अनिकालमा जोगाउनै पर्छ बिउ, अनिकालमा जोगाउनै पर्छ बिउ। यदि यस कुरालाई ध्यान दिइएन भने अनिकाल पश्च गाउँहरूमा कालको डरलाग्दो रूप लिएर सहरका कोठाहरूमा उहाँहरू अतिथि हुनुहुन्छ भने, सहरका कोठाहरूमा उहाँहरू अतिथि हुनुहुन्छ भने झ्यालहरू आफूलाई छोप्नु बलिया कनातहरूले र ढोकाहरू तिमीहरूले लगाउनु आफ्नो टाउकोमा, पुच्छरमा र आफ्नो शरीरको मध्यभागमा अत्यन्तै बलिया छेस्किनीहरू। उहाँहरू अत्यन्तै असल हुनुहुन्छ र यसैले उहाँहरूका शत्रुहरू जो अत्यन्तै खराब छन् उहाँहरूलाई धुइँ धुइँ खोजिरहेछन्। उहाँहरू अत्यन्तै असल हुनुहुन्छ र यसैले उहाँहरूका शत्रुहरू जो अत्यन्तै खराब छन् उहाँहरूलाई धुइँ धुइँ खोजिरहेका छन्। शत्रुले उहाँहरूलाई भेट्टाएको खण्डमा मेरो निम्ति आउनेछ वियोग बोकेको ऋतु। शत्रुले उहाँहरूलाई भेट्टाएको खण्डमा मेरो निम्ति आउनेछ वियोग बोकेको ऋतु। शत्रुले उहाँहरूलाई भेट्टाएको खण्डमा मेरो निम्ति आउनेछ वियोग बोकेको ऋतु। धन्यवाद।